नमस्कार, ग्यालेक्सी अनलाइन हेर्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत आफ्नो मोबाइलबाट डकुमेन्टहरूको स्क्यान गरेर कसरी राख्ने भन्ने विषयमा केही जानकारी दिँदैछु। साथीहरु, तपाईहरुले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्स्क्राइब आइकनमा क्लिक गर्नुहोला र सँगै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला र यसो गरेपछि तपाईले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। हाम्रो भिडियो तपाईले फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। फेसबुकमा ग्यालेक्सी अनलाइन पेजलाई लाइक गर्नुहोस् र लाइकको सँगै रहेको 3 डटमा क्लिक गर्नुभयो भने फलोइङ भन्ने देख्नुहुन्छ। त्यहाँ फलोइङमा तपाईले नोटिफिकेसन्समा अल अन र सी फर्स्ट गर्नुभयो भने तपाईले फेसबुक पेजमा पनि भिडियोहरू अपलोड गर्ने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ र हामीले अपलोड गरेका नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्न पाउनुहुनेछ। आउनुहोस् आजको विषय सुरु गरौँ। सबैभन्दा पहिला त तपाईले आफ्नो मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको नाम हो क्याम स्क्यानर, CAMSCANNER, phone PDF creator भनेर त्यहाँ दिएको छ। त्यसलाई सबैभन्दा पहिला इन्स्टल गर्नुपर्छ र इन्स्टल गरिसकेपछि तपाईले आफ्नो डकुमेन्टहरूलाई आफ्नो मोबाइलबाट स्क्यान गरेर सेभ गरेर राख्न सक्नुहुनेछ। अब यसलाई इन्स्टल गरेपछि म एउटा डकुमेन्टको स्क्यान गरेर पनि देखाउँछु। इन्स्टल हुँदैछ। इन्स्टल गरिसकेपछि सबैभन्दा पहिला अब एप्लिकेसनलाई ओपन गर्नुपर्छ। ओपन गरेर हेरौँ। ओपन गर्दा एउटा यस्तो पेज आउँछ र ओपन गरेर म एउटा डकुमेन्ट तपाईहरुलाई यो डकुमेन्टलाई स्क्यान गरेर देखाउँछु। अब यहाँ साइन इन र रजिस्टर भनेर आएको छ, यसलाई पछि रजिस्टर गरौँला, अहिले युज गरेर हेरौँ। युज now, यस्तो पेज खुल्छ। अब यहाँ क्यामेराको अप्सन देखाएको छ, क्यामेरामा तपाईले क्लिक गर्नुभयो भने क्यामेरा खुल्छ। म यो डकुमेन्टलाई स्क्यान गरेर देखाउँदैछु। यसरी सिधा राख्ने, सिधा राखेपछि यो क्यामेराको अप्सनमा यसरी क्लिक गर्ने, फोटो खिचियो। फोटो खिचिएपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सबै लाइनिङ आयो। यसमा एउटा के फाइदा छ भने तपाईले बाङ्गो खिच्नु भएको छ भने पनि यो लाइनलाई यसरी चलाएर रिसाइज गर्न सक्नुहुन्छ। यहाँ टिक मार्कमा गर्नुभयो भने अब यो ट्याक्क सेपमा आउँछ यसरी। र तपाईले यसलाई ओरिजिनल राख्ने कि अलि लाइट दिने कि म्याजिक कलर, ग्रे मोड, यहाँ धेरैवटा अप्सनहरू छ। मैले यसलाई ओरिजिनल राखेँ। यहाँ तपाईले नाम पनि दिन सक्नुहुनेछ। मैले DOC भन्ने नाम दिएँ। ओके, अब यो टिकमा क्लिक गरेपछि यो सेभ भयो। र त्यसमा तपाईले यही एल्बम भनौँ, एल्बममा अरू पनि खिचेर राख्न सक्नुहुन्छ। जस्तै मैले यही डकुमेन्टलाई अलिकति बाङ्गो बनाएर खिच्छु। बाङ्गो बनाएर मैले यसलाई स्क्यान गर्छु। यहाँ हेर्नु, बाङ्गो भए पनि ट्याक्क यसले साइजमा निकाल्छ अथवा आफूले यसलाई रिसाइज गर्नु मिल्छ। यो पनि सिधा आयो, यसलाई पनि सेभ गरौँ। अब यसमा अर्को पनि एउटा के फाइदा छ भने यसरी तपाईले स्क्यान गरेर राखेका डकुमेन्टहरूलाई तपाईले सेभ गर्न मिल्छ आफ्नो ग्यालरीमा, यसरी रिसाइज गर्न मिल्छ, सेयर गर्न मिल्छ। सेयर गर्दा PDF नै सेयर गर्ने या JPG save गर्ने त्यो पनि अप्सन हुन्छ तपाईलाई। यसरी लङ प्रेस गरेर तपाईले यहाँ एउटा सेभ टु ग्यालरी भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने ग्यालरीमा सेभ हुन्छ। र तपाईले एउटा कुरा के विचार गर्नुपर्छ भने यसरी डकुमेन्टलाई स्क्यान गरिसकेपछि जहिले पनि ग्यालरीमा सेभ गरेर राख्नुहोला। तपाईले ग्यालरीमा सेभ गरेर राख्नु भएन भने बाइचान्स तपाईको एप डिलिट भयो भने तपाईले स्क्यान गरेका सबै डिलिट हुन्छन्। ग्यालरीमा राख्नुभयो भने त्यो सेभ हुन्छ।